सधैँ हरिया तरकारी मात्रै कति खानु के। ल आज मैले चाहिँ यति चिज प्रयोग गरेर कस्तो खालको तरकारी पकाउँछु हेर्दै जानु है त, कस्तो हुन्छ अनि भनौँला नि त। डिडिसीको दही हुन त यो अमिलो सादा जस्तोमा नि गराउन सकिन्छ, हल्का गुलियो भए पनि खासै फरक पर्दैन, झन् बच्चाहरूलाई मिठो हुन्छ, मिठो मानेर खान्छन्। अब बाक्लो खाने पातलो खाने आफ्नै मनको कुरा भयो। अब धेरैजना भए पातलो पनि मिठो हुन्छ, बाक्लो पनि मिठो हुन्छ। म चाहिँ ठिक्कको बनाउँछु। रोगी बुढाबुढी केटाकेटी सबैलाई हुने र सुत्केरी भएर म माइत बस्न जाँदाखेरि पनि यो त हामी बच्चादेखि खाएको भएर हो नि त, धेरै मनपर्छ के। अनि त्यस मेथी फुराएर चट्ट पारेर खाँदा, मेथी ज्वानो फुराएर खाँदाखेरि चाहिँ साह्रै मिठो हुन्छ। अनि आमालाई चाहिँ मैले के भने, आमा म आज कडी खाने भन्थेँ के, त्यो ज्वानोको रसहरू खाँदा धेरै हुन्छ नि त, अनि यो खासी ओभानो पनि हुन्छ, बच्चाले राम्रो हुन्छ। त्यसो हुँदाखेरि यो सबैजनालाई हुन्छ। अब हामी त गाउँमा मोहीको खाइन्छ होइन, अझ अमिलो मोही बासी मोहीको, यहाँ चाहिँ अब त्यस्तो मोही हुँदैन, अब दहीकै ल्याएर खाइन्छ। मोही त पाउनु त पाइन्छ, कस्तो हुन्छ थाहा छैन मलाई चाहिँ, म चाहिँ दहीकै ल्याएर पानी थपेर बनाउँछु, अनि मिठो हुन्छ। ल अब पकाउन सुरु गरौँ है त। मेरो यो कान नभएको कराई भन्नुहुन्छ कि मेरो साथीहरूले, मलाई चाहिँ साह्रै राम्रो लाग्छ कि त्यो भनेको, र यो कराई चाहिँ मेरो बेस्ट फेभरेट पनि हो, ठिक्कको पनि छ। अनि यो त्यसपछि किटको कराई हो, खानको लागि बिहान बेलुका दिउँसो जति बेला बनाएर खाँदा पनि यसमा राम्रो हुन्छ। कडी चाहिँ घिउमा पकाउँदाखेरि अझ मिठो हुन्छ। हुन त तेल घिउ तोरीको तेल सनफ्लावर तेल जुनमा पकाए पनि हुन्छ, म चाहिँ घिउमा पकाउँछु। सबै चिजहरू फुराम है त। सबैभन्दा पहिला मेथी, ज्वानो, मिठा सौँफ, मुग्रेलो, यो त बच्चाको लागि धेरै राम्रो, रोजमेरी, कुटेर राखेको अदुवा, करीपत्ता, यो सबै चिज फुराउँदाखेरि त बास्ना त भनेरै साध्य छैन, कस्तो नै मिठो आएको छ। हजुरहरूलाई पनि आयो कि त। काटेर राखेको लसुन, अब काटेर राखेको प्याज, बेसार, आवश्यकता अनुसारको नुन। अब यसलाई चाहिँ धेरै पकाउनु पर्दैन, काँचो काँचोमै मिठो हुन्छ। अब हल्का थोरै आफूलाई कुन मसला मिठो लाग्छ, मिट मसला लाग्छ कि पिसेको जिरा धनियाँको मसला मिठो लाग्छ कि, त्यो आफ्नो स्वाद अनुसार राखिदिने। अब मदानीले मथेको चाहिँ दहीलाई मोही बनाएको चाहिँ राखिदिने। हामीलाई बच्चामा जे खायौँ नि त्यही मिठो लाग्छ भन्छु नि मैले बार बार, त्यो चाहिँ एकदमै रियल्ली नै हो। हजुरहरूलाई कस्तो लाग्छ तर मलाई थाहा छैन, मेरो मनले चाहिँ बच्चा।